मलाई छोडे होइन, अफरोड हुनु पर्यो नि होइन डट टायर हाल्नको लागि।
कपालको व्यवस्था नगरी भएन यो टेन्सन।
सुन्दैनौँ हामीले, सरी। अब सँगसँगै जाने हो।
माथि हावामा उडे जस्तो हुँदो रहेछ।
त्यस्तो भएको फिल हुन्छ होइन।
माथि माथि नै उडेको जस्तो हुँदो रहेछ।
यो बाइकको माइलेज चाहिँ एकदम राम्रो छ, लगभग 37। मेरो बाइकले बल्ल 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 न्याय पाउनु खोजे जस्तो छ। जो जसको पनि चारधाम आउने सपना छ, छिटोभन्दा छिटो पुरा होस् तपाईँहरूको पनि। मेरो त नसोची नसोचिकन सबै चिज पुरा भइरहेको। हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा। हामी चाहिँ अहिले छौँ गान्तोकमा है। अनि आज चाहिँ हाम्रो साथीहरू सबजना जानलाई रेडी भइसके। सबैजना जाने।
हुनु परेन त रेडी।
बाई बाई, ल राम्रोसँग जाऊ है।
सुस्मिताहरूलाई धेरै धेरै अल the best Ladakh जानको लागि। साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला।
Thank you so much, तिमीहरू पनि राम्रोसँग जाऊ।
मोबाइल नि पक्रिन नजाने कि हो।
होइन के मैले कपाल यस्तो यस्तो गरेको नि त, त्यही भएर छोपेको।
अनि के हो त नि साथी, लद्दाखबाट फर्केर आऊ है पार्लरमा, तिम्रो कपालको व्यवस्था नगरी भएन यो। पुरै ड्यामेज छ मेरो कपाल, यत्रो छुटो पार्नुको कारण के हो? पुरै ड्यामेज। अब ऊ पनि बाइक कुदाउँछ होइन, अनि त्यो सबै हावाले हानेर कपाल अनि कलर प्लस भएर चाहिँ उसको त पुरै ड्यामेज भइसकेको छ कि यतादेखि तलतिर। उसको पनि थाइकन नबनाएसम्म कपालले सास पाउँदैन।
त्यही भने ल राम्रोसँग जाऊ, आएर भेटौँ ल यता।
ए के ल, तिमीहरू पनि खतरा एकदमै ध्यान दिएर कुदाउनु है मजाले, अनि वापस आउनु, त्यसपछि तिम्रो पनि व्यवस्था हुन्छ है।
बाई बाई। हस् हस् ल, बाई बाई। अच्छे से जाना,
हाँ, तुम लोग अच्छे से घूमो और गुवाहाटी असम आना, ठीक है?
उधर से वापस आने के बाद आऊंगी।
हाँ ठीक है, ठीक है, बाय।
Bye bye.
bye bye साथीहरू, Bye bye.
Bye bye Poonam.
हामी त।
अनि साथीहरू चाहिँ सबजना आज गइसके, पुनम, बेबो, सुरक्षा सबैजना। उनीहरू चाहिँ घर नेपालका, कस्तो भन्न नि अप्ठ्यारो, उनीहरू चाहिँ घर गइसके है। अनि अब हामी चाहिँ यहाँबाट घुम्नको लागि हामी चारजना जाँदैछौँ। आज चाहिँ हामीसँग एलिना, दाई, म, डुलन्ती, हामी चारजना चाहिँ आज नाम्ची जान्छौँ। नाम्ची पछि चाहिँ हामी उतै उतैबाट लद्दाखको लागि निस्किने। आज चाहिँ हामी नाम्ची जान लाग्दैछौँ, एलिना, म अनि दाई, डुलन्ती, अनि अर्को कोही हुन्छ कि हुँदैन न, हामी चारजना मात्रै जान पनि सक्छौँ। अनि एकछिन यतातिर बजारतिर जानुपर्ने छ काम, दाई चाहिँ गइसक्नुभयो। अहिले दाई आएपछि हामी यहाँबाट निस्केर जानु। फर्स्ट टाइम इन्डियामा आएर डट बाइक चलाउनु लाग्दैछु पुरा दिन है। हिजो अस्तितिर दाइले चलाउनु भएको थियो, आज म चलाउँछु। अनि आज यहाँदेखि नाम्चीसम्म 2-3 घन्टा जति चाहिँ हामी जान लाग्छ भन्दैछ एलिनाले। अनि त्यसपछि कता कता घुम्न जाने भनेको छ। आज चाहिँ मेरो फुल भिडियो आरएमजेडमा आउँछ है त साथीहरू। ल अब चाहिँ हामी जानलाई रेडी भइसक्यौँ है। मैले चाहिँ एलिनाको ज्याकेट लगाएको, एलिनाले मेरो ज्याकेट लगाइरहेको छ। उसलाई चाहिँ कवच गियर्स एकदम मन परिरहेको है। उसलाई मैले ल्याइदिन्छु भन्दा भन्दै अब के मिलेन, अनि साइज पनि हुन्छ हुँदैन थाहा भएन, मतलब ऊ त सानी छ जस्तो लाग्यो। अनि नलिई आएँ, लास्टमा ऊ अलिक ठुली नै रहेछ। अनि त्यही भएर उसलाई पनि रहर पुग्छ नि त एक दुई दिन भनेर, अनि उसले मेरो गियर्स लगायो, मैले उसको लगाइरहेको छु। आजको राइड चाहिँ मेरो दिनभरि आरएमजेडमा हुनेवाला छ। हामी यहाँबाट निस्किनु लाग्यो होला। Bye bye. तर बब्बाल मजा आउँछ साथीहरू डट बाइक चलाएर हिँड्नलाई। अनि त्यहाँ माथि पनि इन्डियामा डट बाइक चाहिँ लिगल छैन, त्यही भएर यहाँ डट बाइक धेरै नै कम पाइन्छ क्या। डट बाइक देखेपछि मान्छेहरू टुवा परेर हेरिराख्नुहुन्छ क्या यतातिर। अलि अनौठो पनि त लाग्छ नि, हामीलाई पनि त्यस्तै लाग्छ। हाम्रोतिर अलि एडिबी बाइकहरू अलिक खतरा गयो भने हामी हेरिराख्छौँ नि त। मेरो चाहिँ डट बाइक एकदम फेभरेट बाइक हो है, जहाँ भए पनि जस्तो ठाउँमा भए पनि। अनि त्यही भएर मलाई डट बाइक चलाउन यत्तिकै पनि मजा लाग्छ। अनि यो बाइक त त्यही माथि सिटी एरियाको लागि भनेर, स्पेसली सिटी एरियाको लागि भनेर बनेको छ होइन। अनि यसको सिटहरू पनि आरएममा भन्दा यसमा चाहिँ अलिक कम्फर्ट छ है। अनि अब हामीले टायर सायर पनि चेन्ज गरिदिएका छौँ, डट चाहिँ हालेको छैन, मोटारमा लिएर आएको, किनकि यति लामो डिस्टेन्स छ नि त हाम्रो राइडको। अनि त्यही भएर चाहिँ हामीले मोटार लिएर आएको। त्यहाँमाथि पनि यस्तो पिच रोड हिँड्दाखेरि off road dirt bike dirt tyre केही काम लाग्दैन। अनि हिजो पुनमहरूले सबजनाले चलाइरहेको थियो यो बाइक। अनि सबैजनालाई चाहिँ अब डट टायर भए भए झन् मजा हुन्थ्यो, डट टायर भए झन् मजा हुन्थ्यो भने सबले हालेर यहाँ कहीँ पनि अफ रोड नै छैन, कहीँ बाटो पुगिरहेको पनि छैन। अनि के काम डट टायर हालेर। हिजो अस्ति साथीहरूले सोध्दै सोध्दै डट टायर किन नहालेको, डट टायर किन हालेको, अफ रोड हुनु पऱ्यो नि होइन डट टायर हाल्नको लागि। पिच रोडमा हाल्न, पिच रोड चलाउनु पर्ने भएर हामीले चाहिँ मोटार हालेर लिएर आएको छौँ यो बाइकमा। कता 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 कताबाट लाँदैछ है नाम्ची जानको लागि। अहिले चाहिँ फेरि अँध्यारो अँध्यारो भइसक्यो। यहाँको मौसम त सबजनालाई थाहा छँदैछ कति छिटो चेन्ज हुन्छ भनेर। मेरो बोलीभन्दा पनि छिटो चेन्ज हुँदो रहेछ क्या। म बिस्तारै बोल्नै सक्दिनँ नि त, त्यस्तै यहाँको मौसम नि कहिले पानी पर्ने, कहिले घाम लाग्ने, कहिले बादल लाउने हुँदो रहेछ। अनि साथीहरू हामी सबैजना अब डट बाइक भनेपछि पेट्रोल धेरै लाउँछ त्यस्तो भन्छौँ नि। मेरो पनि आफ्नै आरएम छ होइन, पेट्रोल आरएममा लाग्छ नि, धेरै नै लाग्छ। त्यसले माइलेज धेरैमा 20-22 दिन्छ होइन, मेरोले चाहिँ 20-22 दिन्छ, कोही कोहीले 25सम्म दिन सक्छ, कोही कोहीले 12-13 मात्रै दिन्छ। त्यो डट बाइक चलाउनेहरूलाई थाहा हुन्छ है। अनि डट बाइक त्यसले रुमाल झाऱ्यो।
डर्ट बाइक चलाइसकेपछि चाहिँ के हुन्छ भने पेट्रोल धेरै लाग्छ, यो खर्च लाग्छ, त्यो लाग्छ भन्ने हुन्छ। अनि यो बाइकमा चाहिँ सिटी एरियाको लागि चलाउन भनेर मेन फोकस गरेर चाहिँ माइलेज यसमा चाहिँ एफआई सिस्टम भएर यसले माइलेज पनि एकदम राम्रो दिन्छ। तपाईँहरूले पनि सोरुममा गएर टेस्ट राइड गर्न सक्नुहुन्छ, हाम्रै भिडियो पनि हेर्न सक्नुहुन्छ। हामीले तल राङ्का भन्ने ठाउँमा हालेर आएर दुई दिन घुमिसक्यौँ, तैपनि अहिलेसम्म पेट्रोल अझै आधाभन्दा पनि धेरै छ। हिजो एलिनाले पनि माथि बाटोमा नि हाल्नु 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 पुग्दैन भन्दै थियो, उनीहरूलाई विश्वासै लागिरहेको थिएन नि त। अनि यो बाइकको माइलेज चाहिँ एकदम राम्रो छ, लगभग 37सम्म दिइरहेको छ। मेरो बाइक अर्को भिस्टोम र यसमा अझै भिस्टोमले कम दिएको जस्तो फिल भइरहेको छ क्या मलाई, किनकि यसमा त थोरै जान्छ नि त, हामीले बराबर जस्तै गरेर हाल्छौँ, तैपनि सेम सेम टाइममा हाल्नु परिरहेको छ क्या पेट्रोल। त्यही हो, यो बाइकको चाहिँ माइलेज एकदम बब्बाल छ साथीहरू, हेर्दै गर्नु होला भिडियो। मेरोमा भन्दा पनि दाइको च्यानलमा हेर्नुभयो भने यो बाइकको धेरै डिटेल्सहरू पाउन सक्नुहुन्छ। तपाईँहरूलाई केही सोध्नु छ भने नि मेरोमा कमेन्ट गर्नुभए पनि हुन्छ, अनि एनएक्स दाइकोमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। केही बुझ्नु छ भने म्यासेज गर्नुभयो भने दाइले रिप्लाई गरिदिनुहुन्छ है। मेरो बाइकले बल्ल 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 न्याय पाउनु खोजे जस्तो छ, यतिमा मात्रै मैले अफरोड देखेको। खुट्टा टेक्न पऱ्यो भने चाहिँ अनि अफरोड मैले चाहिँ खुट्टा भ्याउँदिनँ नि त। हेर न यसले मलाई कस्तो पेलेर आयो, आएकै त म पनि सकिहाल्छु नि होइन। ल इन्डियामा आएर धेरै हिलो देखेको थिएन, यति हिलो देख्यो तैपनि मजा भयो। यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ, त्यही भएर मात्रै यति अफरोड भेटेको, नत्र भने अफरोड भेट्न मुस्किल मुस्किल नै रहेछ इन्डियामा। अनि हामी अस्ति आइरहेको थियौँ नि त, आउने बेलामा चाहिँ अनि पानी पनि बेस गरी परिरहेको थियो, अनि बस्न पनि धेरै बेर लामो राइड गरिसकेपछि त अलिक गाह्रै हुन्छ नि त, उठेर चलाउँदा फेरि सजिलो हुन्छ, अनि अलिक ब्यालेन्स चाहिँ मिल्छ कि के हो आफ्नो कम्फर्टको लागि। अनि दाइले उठेर चलाउँदै हुनुहुन्थ्यो होइन, ट्राफिकले त क्या होइन, ट्राफिकले नै होइन पुलिसले त क्या गाली गरिरहेको क्या, के भने यस्तो हाँसो लाग्थ्यो, के भन्थ्यो त्यसले, वा के नाटक देखा अरे। मलाई त डर लाग्यो, त्यही भएर म त उठेर चलाउँदिनँ, तल बजारतिर गइसकेपछि बसेर सोझो भएर चलाउनु पऱ्यो। यिनीहरूले त गाली गर्दो रहेछन् बाबै नि त। साथीहरू हामी चाहिँ क्या माथि माथि भिरबाट तल झरेर जस्तो बाटो हिँडिरहेको होइन, हाम्रोतिर भए यहाँ पहिरो गएर बाटो बन्द भएर बसिरहेको हुन्थ्यो, यतातिर त क्या आनन्दले मस्त 12 चक्की हिँड्नेवाला बाटो छ, 12 चक्की हिँड्नेवाला बाटो छ यहाँ चाहिँ। बब्बाल शान्त जङ्गलको बिचबाट रोड छ, आनन्द आउनेवाला क्या बाटो देख्दा पनि। अनि हामी चाहिँ अहिले नाम्ची जान लागिरहेको छौँ, एलिना अगाडि अगाडि हिँडिरहेको छ, हामीलाई बाटो थाहा छैन नि त। अनि दाइहरू पछाडि हुनुहुन्छ, डुलन्ती पछाडि छ, म सेकेन्ड हिँड्दैछु। हेलो हजुर नमस्ते, हेलो। हामी चाहिँ यहाँ क्रेजी हाउस आइपुग्यौँ साथीहरू। ल अब चाहिँ हामी क्रेजी हाउसबाट निस्किन लाग्यो। ल दाइ बाई बाई बाई, खोइ कहाँ जानु, ल हस् बाई बाई। निस्किन लाग्यो। यहाँ चाहिँ क्रेजी हाउसको एउटा पसल रहेछ, दुईवटा पसल रहेछ। अब चाहिँ ठुलो बनाउँदै हुनुहुँदो रहेछ दाइ, एकदम मजाको हुनुहुँदो रहेछ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामी चाहिँ यहाँ एकछिन क्रेजी हाउस पस्यौँ है, अनि दाइलाई भेटेर अहिले फर्किन लाग्यो। एकदम मजा भयो दाइलाई भेटेर, एकदम खुसी भएर कुरा गर्नुभयो। यतातिरको मान्छेहरू सबैजना कस्तो रमाइलो हुनुहुन्छ क्या, क्या आनन्द आउने क्या, गफ गर्न पनि बोल्न पनि। अनि अब आफू दाइ आफू पनि राइडर्स हुनुहुन्छ नि त। अनि यहाँ गियर सप रहेछ दाइको। अनि मलाई पनि एक दुईवटा सामानहरू कस्तो मन पऱ्यो कि, अनि लिगेँ, फर्किरहेको छौँ हामी चाहिँ अहिले। यतातिरको मान्छेहरू जो पनि खुसी भएर कुरा गर्ने क्या, कस्तो मजाले बोल्ने। अनि थोरै उहाँहरू र हाम्रो ल्याङ्ग्वेज चाहिँ केही चाहिँ डिफ्रेन्ट हुने रहेछ, जस्तै केही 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 कुराहरू चाहिँ अलि नमिल्ने, नत्र भने त सब सेम सेम नै लाग्यो मलाई। अनि एकदम खुसी भएर बोल्ने क्या, सबलाई रेस्पेक्ट गर्ने सब मान्छेहरूले क्या, सबैले एकअर्कालाई। यहाँको बाटोहरू चाहिँ सेम नेपालको जस्तै है, केही फरकै छैन क्या। मलाई त्यस्तो केही फरकै लागेन ल। अब यो भ्यूहरू हुन्छ नि, सब चिज नै सेम नै छ। अनि रोड थोरै विकसित छ यतातिर, हाम्रो अलि अविकसित छ, त्यति मात्रै फरक हो। साथीहरू हामी चाहिँ मार्मिङ भन्ने ठाउँमा आइपुग्यौँ है। अनि त्यसपछि यहाँबाट त्यो बब्बाल भ्यू देख्दो रहेछ। हामी चाहिँ अस्ति आउँदाखेरि यहीँ हो, यहीँबाट पर्मिट बनाएर ऊ त्यहाँ त्यो पारी गएर त्यहाँनिर गएर पर्मिट बनाएर गएको थियौँ नि त। यो चाहिँ सिक्किम, यो बब्बाल देखिरहेको छ होइन, दामी। अब हामी चाहिँ उता माथितिर जाने, माथितिर चाहिँ एकदम चिसो हुन्छ अरे। अब हामी यता माथि जान लाग्यो, भ्यू देख्न सक्नुहुन्छ यहाँको बब्बाल छ। मार्मिङ भन्ने ठाउँमा छौँ हामी चाहिँ अहिले। साथीहरू हामी चाहिँ यहाँ माथि आएर खाजासाजा खान लाग्यो। अनि यहाँ पानी पनि पाइँदैन, केही पनि पाइँदैन। हजुर मैले त चक्लेट यस्तो गरेर दुई तिनवटा खाइसकेँ, यिनीहरू भर्खर खान लाग्दैछन् है। अनि पानीमा हेर्नु साथी हो, पानीमा पनि अनेक थरीको फ्लेभर हुँदो रहेछ क्या, हाम्रो त्यो त्यस्तो हुँदैन नि त। अब फ्लेभर भएको झन् नमिठो लाग्छ मलाई चाहिँ। यतातिर चाहिँ स्वाद भएको पानी हुन्छ, पानीको स्वाद हुँदैन भने होइन यतातिर हुन्छ। यो चाहिँ खाजासाजा खायौँ, अब फेरि निस्किन लाग्यो यहाँबाट। अब यहाँबाट अलिक माथि कतातिर गएर एकछिन बस्ने भन्दैछ है। हामी कहाँ गएर बस्ने होइन?
नाम्ची अब
अब सिधै नाम्ची। नाम्ची पुग्न कति टाइम लाग्छ?
अब 1 घन्टा लगभग।
अब 1 घन्टामा हामी नाम्ची पुग्छौँ है। साथीहरू हामीले चाहिँ यो बाइक लगभग 1000 किलोमिटर कुदाइसक्यौँ। अब मलाई टर्निङ चाहिँ डर लाग्छ क्या साथी हो, यहाँ अगाडि गुरु अगाडि अगाडि हुनुहुन्छ, त्यही भएर कुदाउनु लाग्यो है। हेरौँ अब। साथीहरू हामी चाहिँ नाम्ची भन्ने ठाउँ जान लाग्दैछौँ। यो चाहिँ इन्डियाको साउथ सिक्किममा रहेको छ है। अनि त्यहाँ चाहिँ चार धाम पनि छ, शिवजीको मूर्ति छ है। अब हामी हिन्दू धर्म मान्नेहरूले त अब शिव भगवान्लाई एकदम मान्छौँ नि त। शिवजीको मूर्ति भएको ठाउँलाई चाहिँ चार धाम भन्छ। हामी आज चार धाम पनि जान्छौँ। अनि यो जाने बाटोमा चाहिँ यति धेरै राम्रो राम्रो भगवान्को फोटो, रावण, हनुमानजी सबैको यहाँ के मूर्तिहरू बनाएको, अनि भित्तामा पनि फोटोहरू बनाएर राखेको, अनि काहीँ बाघ काहीँ भालु सबै चिजहरूको बनाएर राख्नु भएको छ क्या। अनि बाटो पनि एकदम आनन्द। अहिले तलतिर एकदम गर्मी थियो, यहाँ माथि आइसकेपछि चाहिँ एकदम शीतल शान्त छ है। हेलो, मलाई यसरी चला भनेर गाली गरिराख्नु हो पछाडि बसेर, त्यही भएर म धेरै अगाडि हिँड्दिनँ क्या साथीहरू। गइसक्नु भयो अब, अनि एकछिनमा गाली सुरु हुन्छ नि। अनि देख्यो नि, मेरो चाहिँ फर्स्ट टाइम हो इन्डिया राइड, तपाईँहरूले देखिहाल्नु भएको छ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। भ्लगमा के के कुरा एड गर्ने त्यो पनि भनिदिनु होला। अनि कतिजनाले welcome to Sikkim, welcome to Sikkim भनेर कमेन्ट गर्नुभएको छ, धेरै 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 धन्यवाद सबजनालाई। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। मेरो 100K subscribe हुने बेला हुन लागिसक्यो, अब 2-3 हजार मात्रै, 3000 जति, 3000 जति सब्सक्राइबर भयो भने मेरो 100K हुन्छ। त्यही भएर जो जो पनि नयाँ भ्युवर्स हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। दाइहरू यहाँ आएर बस्नुभएको रहेछ। हेलो दाइ, हेलो।
Adhikari, one and only from Kathmandu. Welcome to Namchi. तपाईहरुलाई एकदम स्वागत छ।
यहाँ चाहिँ दिदीले पनि रोयल इनफिल्ड चलाइराख्नु भएको छ दाइको। अहिले चाहिँ हामी दुईजना फेरि थप्छौँ, चारजना थियौँ अनि अहिले छजना भयो। यहाँबाट चाहिँ नाम्ची बजार बब्बाल देखिरहेको छ, अघि थोरै भ्यू देखिहाल्नु भयो। अब हामी फर्स्टमा चाहिँ चारधाम जानेवाला छौँ साथीहरू। खै दिदीहरू आइपुग्नु भएन नि त। यतातिर चाहिँ रोयल इनफिल्ड बब्बाल बनाएर राख्ने क्या मान्छेहरू सबैजनाले। दाइको पनि रोयल इनफिल्ड छ, बक्स सक्स हाल्नु भएको छ। मैले पनि बक्स हाल्ने प्लान गर्दै थिएँ आउने बेलामा, अनि दाइको मेरो सामान उसको सबैको राख्दाखेरि सामानै नअट्ला जस्तो भएर हामीले चाहिँ बक्स हटाइदिएको, बक्स नराखेर अहिले कभर्सको ब्याग हालेर आएको छौँ। अब अर्कोचोटिको राइडमा चाहिँ बक्स पनि राख्छौँ होला। अहिले चाहिँ हामी नाम्ची बजार आइपुग्यौँ। फर्स्टमा हामी पेट्रोल हाल्नुको लागि दाइले कतापट्टि लिएर जाँदै हुनुहुन्छ पेट्रोल पम्प। चारधाममा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ शिवजीको बडावाला मूर्ति। होइन, यहाँको बजार सबै नै भिरमा छ, भिड पहाडमा छ क्या साथीहरू, जहाँ हेऱ्यो त्यहीँ। अहिले चाहिँ हामी पेट्रोल पम्प आइसक्यौँ। एलिना पनि यहीँ रहेछ पेट्रोल हाल्नुको लागि। हामी चाहिँ चारधाम आइपुगिसक्यौँ साथीहरू। अब चारधाम छिर्न लागेको। यहाँको त
यतिको मौसम चाहिँ एकैछिनमा बादल लाग्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा क्लियर हुने।
साथीहरू हामी चाहिँ भगवान्लाई भेट्न आएको है। एकछिन भगवान् बिजी हुनुहुन्छ जस्तो छ होइन, कस्तो नदेखा क्या, हेर न कस्तो हेर्न मन लागिसक्यो।
एकछिनमा थाहा
साथीहरू हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यौँ है चारधाममा। अनि फर्स्टमा चाहिँ हामी शिवजीको मूर्ति भएको ठाउँमा जान्छौँ, त्यहाँ पहिला दर्शन गरेर आएर अनि यतातिर घुम्छौँ। कहाँबाट छिर्ने हो? यहीँबाट। यहाँबाट।
सट्टै उग्रियो भने दामी आउँछ है। एकछिन उग्रियो।
वा वा वा, खुल्छ सिमसिम भन न छिटो।
हुन्छ सिमसिम र यत्रो दर्शन गर्न आएर खुलेन भने चाहिँ हामी पापी हो।
साथीहरू अहिले मलाई शारदाले हामीले भगवान्लाई देखेन भने पापी भनेको थियो, मलाई कस्तो चित्त दुखिरहेको क्या। आउनु भइसक्यो अहिले त, ल हेर्न सक्नुहुन्छ तपाईँले पनि दर्शन गर्न सक्नु।
लाग्यो पापी होइन होइन? सुस्मिता रुन लागिरहेको थियो, रुन लागिरहेको थियो पापी भन्दा। बिचरा यति राम्रो मान्छे कहाँबाट पापी हुन्छ त?
कस्तो फिल हुँदो रहेछ क्या, जस्तै उसले अघि के भन्यो भने आउने बित्तिकै तर हामीले भगवान्को फेस देखेनौँ भने हामी पापी भन्यो होइन।
ऊ कस्तो क्लियर देख्यो।
अनि ला त्यस्तै भइरहेको पुरै कुहिरो आएर बन्द भएर मलाई त अनि भित्रदेखि चित्त दुख्यो, ला पापी रहेछु कि क्या हो। अनि
तपाईँहरूलाई स्वागत गरेको हो खासमा चाहिँ।
ल अनि अहिले चाहिँ अलि ढुक्क भयो, म त साँच्चीकै पापी रहेछु केही गरेछु कि जस्तो फिल भइरहेको, डर पनि लागिरहेको। अब हामी चाहिँ एक चक्कर लगाएर आउँछौँ। साथीहरू हामी चारधाम आइसक्यौँ, चारधामको दर्शन गरिसक्यौँ। अनि तपाईँहरूको लागि पनि भगवान्सँग तपाईँहरूको सबैजनाको राम्रो होस् भनेर प्रार्थना गरेको छु है। अनि मसँगसँगै तपाईँहरू सबैजनालाई भगवान्ले रक्षा गर्नु न। अब हामी चाहिँ साथीहरू हामी चाहिँ दर्शन गरिसक्यौँ है। अनि एक घुमेर यहाँ तल आइपुग्यौँ। अनि हामी चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरू सबैजनालाई नै एकदमै विश्वास लाग्छ शिवजीको होइन। अनि मलाई पनि त्यति नै विश्वास लाग्छ। अनि अब के भन्ने, धेरै नै विश्वास गरेर आइन्छ मन्दिर। अघि चाहिँ क्लियर देखेको थिएन मन्दिर, अहिले चाहिँ क्लियर देखेको छ। म सँगसँगै तपाईँहरूको पनि हरेक विस भगवान्सँग मागेको पुरा होस् सबैजनाको है। मेरो तर्फबाट भगवान्सँग तपाईँहरूको लागि पनि मागिदिएको छु। जो जसको पनि चारधाम आउने सपना छ छिटोभन्दा छिटो पुरा होस् तपाईँहरूको पनि। मेरो त नसोची नसोचिकन सबै चिज पुरा भइरहेको छ। म सिक्किम आउने मात्रै सोचिरहेको थिएँ, अहिले चारधाम आउने सपना पनि एलिनाले गरेर पुरा भएको छ। एलिनालाई धेरै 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 धन्यवाद। सुन न, साँच्ची नै भगवान्लाई भेट्न जस्तै फिल भयो मलाई होइन।
त्यही भएर सुस्मिता त गाइस कस्तो लामो टाइम लिएको, उसलाई त अघि हामीले जिस्काएर उसले पापी पापी भन्यो कि झन्डै रुयो बिचरा, कति इनोसेन्ट।
त्यही वाला फिल भयो क्या। है मलाई साँच्चीकै वाला फिल हुन्छ क्या त्यो। कस्तो कस्तो हामी हिन्दू धर्म मान्ने मान्छेहरू सबैजनालाई हुन्छ, मलाई मात्रै होइन क्या।
अलिकति
अनि साँच्चीकै भगवान्लाई भेट्न आएको, अब मैले पाप गरेँ त्यो वाला हुँदो रहेछ क्या। अनि केही गरेको छैन किन यस्तो भयो भन्ने भएर कुरेर बसेको बल्ल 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 देख्न पाइयो।
ठिक छ नि।
अनि यहाँ चाहिँ चारधाम साथीहरू देख्न सक्नुहुन्छ, यहाँ 1 2 3 4। अहिले चाहिँ कुहिरोले गरेर केही पनि देख्न सकेको छैन है। शिवाय ओम नमः शिवाय हर हर भोले ओम शिवाय। मलाई चाहिँ आउँदैन है साथीहरू, जे भयो नि मलाई आउन आए पनि म एकदम विश्वास गर्छु भगवान्मा चाहिँ, मनदेखि नै एकदम मान्छु मैले चाहिँ। के भनौँ मैले त्यो भन्दा है, तपाईँहरू बुझिहाल्नुहुन्छ, अघि बुझिसक्नुभयो होला। मेरो झन्डै आँखाबाट चिप्लेकै आँसु आइसकेको थिएन। अनि हामीले चाहिँ एउटा विशाल शिवजीको मूर्ति देखिसक्यौँ है, तपाईँहरूले पनि देख्नुभयो होला मेरो भिडियोमा पनि। तपाईँहरूलाई कस्तो लाग्यो? र हामी चाहिँ हेलिप्याड आइसक्यौँ। अब हाम्रो बाइक चाहिँ यहाँ लाइनअपमा टन्न सबजना आएर यहाँ यसरी बसेको छौँ। अब चाहिँ एलिनाले विली हान्न लगाइरहेको छ। एलिनाको विली, एलिनाले विली हान्छ अरे। त्योभन्दा अगाडि है यहाँ हाम्रो दिदी हुनुहुन्छ,
ग्रिज हालिदिनु पऱ्यो क्या सकमा।
यहाँ हाम्रो दिदी हुनुहुन्छ, दिदी दाई हुनुहुन्छ।
हेलो,
तपाईँहरूले गरेर हामीलाई यति धेरै रमाइलो भइरहेछ है, यति राम्रो राम्रो ठाउँ घुम्न ल्याउनु भएको छ। धेरै धेरै धन्यवाद।
thank you so मच आइदिनु भएकोमा।
घुमाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पछि घरमा पनि आउने।
हस् हुन्छ ल, उहाँले चाहिँ फर्स्ट टाइम बाइक क्रस बाहिर देख्नु भयो अरे, ल उहाँलाई चलाउन पनि दिउँ न त। कस्तो लाग्यो? दामी लाग्यो? ल
यो फोन कसको हो?
दामी, वाह। तपाईँ पनि चलाउनुहुन्छ नि, चलाउनु भयो हुन्छ।
अब म चलाउँछु ल।
इन्डियामा बाइक पाउनु भयो भने किन्नुहुन्छ है? दामी छ दामी।
यति मन पऱ्यो है।
म चलाउँ।
दाइले आज हाम्रो दाइले पनि चलाउनु,
म यो क्रस फायर चलाउनु लागिरहेको छु। फर्स्ट टाइमै चलाएको मैले पनि।
ल दाइले पनि फर्स्ट टाइम चलाउनु लाग्यो, कस्तो हुन्छ उहाँले पनि भन्नुहुन्छ है त।
अब हाम्रो 450मा हिमालयन चलाउने बानी, अब यो चलाउँदा कस्तो हुँदो रहेछ ल। खुट्टाले भए भेट्दिनँ। साइड अगाडि चाहिँ अब यो इनफिल्ड चलाउने बानी कि यसको त साउन्डै मन परिरहेको छ। अब हेरौँ भए, म त विली गर्दिनँ जस्तो लाग्दैछ।
ल गरिदिनु भयो भने चाहिँ उहिले पनि हो।
रेला गरेको अब हुँदैन। एकदम फिल चाहिँ कस्तो भन्नुपर्दाखेरि अब हाम्रो रोयल इनफिल्डतिर चाहिँ थ्याच्च मजाले बस्नुपर्ने हुन्छ नि, यो चाहिँ अलग्ग माथि हावामा उडे जस्तो हुँदो रहेछ। माथि माथि नै उडेको जस्तो हुँदो रहेछ। अन्त त्यो अब हामीलाई चाहिँ के भन्दाखेरि अब एडभेन्चर बाइकलाई चाहिँ कुदाउने इच्छा भएकोले गर्दाखेरि यो एकदम पर्फेक्ट रहेछ। सो सबैको लागि रेकमेन्ड त गरेँ, तर अब यो अफोर्ड गर्नु सक्छ सक्दैन त्यो चाहिँ म भन्न सकिनँ। तपाईँहरूलाई नै यसै तपाईँहरूले भनिदिनुहोस् हो, मन पऱ्यो। अलिकति अब हामी इनफिल्ड चलाउने चाहिँ के हुन्छ भने ढ्याच्च बस्ने हुन्छ कि, यो चाहिँ अब अलिक माथि भएकोले गर्दा टर्निङतिर चाहिँ अलिकति हामीलाई प्रब्लम हुँदो रहेछ, फर्स्ट फर्स्ट भएकोले।
बाइक चलाउनु कस्तो लाग्यो दाइलाई?
A1 A plus Okay.
ल दाइ thank you. अर्को एकजना साथीले पनि उहाँ पनि लेडी राइडर हुनुहुँदैछ, उहाँले पनि बाइक चलाउनु चाहिँ भएन तर फोटो खिच्न लाग्दै हुनुहुन्छ। साथीहरू यहाँ सबजनालाई डट बाइक मन परेर सबजनाले फोटो खिच्न लागिराख्नु भएको छ, फोटो खिचिसक्नुभयो। अब हामी चाहिँ यहाँबाट निस्केर माथि जान लाग्यो। हामी कहाँ जान लाग्यो दिदी?
अब रुकुमटार।
अब हामी रुकुमटार जाने। आज हामी रुकुमटार बस्ने हो।
रुकुमटारमै बस्ने अब।
आज हामी रुकुमटार गएर बस्ने रे। अब रुकुमटार जानको लागि रेडी। साथी जो आए पनि सबैलाई मनपर्ने भने बाइक अहिले यहाँ चाहिँ क्रस फायर भइरहेको छ होइन। वान एन्ड ओन्ली मेरो बाइक, यहाँको हिरो बाइक है।
हिरोनी है आजको हिरोनी, आजको हिरोनी हो यो,
आज चाहिँ हाम्रो hero bike, heroine Bike भएर यहाँ डट बाइक हुँदैन।
hero of the day.
अब कस्तो फिल भयो उहाँलाई सोधौँ है त। होइन, मलाई चाहिँ आफूलाई डट बाइक मनपर्ने भएर अरूलाई कस्तो लाग्छ त्यो सोध्न एकदम मनपर्छ, त्यही भएर मैले सोध्न लाग्दैछु सबजनालाई कस्तो फिल भयो भनेर। उहाँहरूले पनि यहाँ चाहिँ धेरै जसको हेरे पनि रोयल इनफिल्ड चलाउनुहुन्छ, बुलेटमा क्लासिक यस्तो हुन्छ नि त। एकछिन हेल्प गरिदेऊ त, एकैछिन है। कस्तो लाग्यो?
दामी दामी, एकदम दामी।
दामी लाग्यो हो,
एक राउन्ड लगाउँ कि लगाएर जाउँ ल।
मजा आयो। अब चाहिँ हामी हेलिप्याडबाट यहाँबाट निस्किन लाग्यो। अब हामी फेरि रुकुमटार जाने रे। रुकुमटार जान पनि टाइम लाग्छ। हजुर हजुर टाइम लाग्छ रुकुमटार जान।
अहिले रुकुमटार गयो।
ल अब हामी रुकुमटार गएर खै बोल्नु होइन, टाइम लाग्छ होला जस्तो छ। जाने भने त रुकुमटार।
ल साथीहरू, अब हामी चाहिँ रुकुमटार प्याक प्याक हान्दैछौँ।
अब चाहिँ हामी निस्किन लागेको यहाँबाट हेलिप्याडबाटै। ए रुकुमटारको लागि जान लाग्दैछौँ। Bye bye. ल दाइले चाहिँ अगाडि लिड गर्दै हुनुहुन्छ, दाइ दिदी पनि हुनुहुन्छ यहाँ। अब हामी रुकुमटार जान लागेको साथी। आज झन् बब्बाल भन्दा पनि बब्बाल मजा आइरहेको छ, किनकि एलिनाले यहाँ दाइलाई पनि बोलाउनु भएको छ, दिदी पनि हुनुहुन्छ होइन। अनि माथि अघि चारधाम गएर आयौँ, चारधाम झन् यसै रमाइलो। अनि त्यहाँ माथि फेरि हेलिप्याड आयौँ, हेलिप्याडमा एकछिन बस्यौँ। अनि सबजनालाई डट बाइक यति धेरै मन पऱ्यो, यति धेरै मन पऱ्यो, टेस्ट राइड गर्न माग्नु भएको थियो। अनि मैले चाहिँ टेस्ट राइड गर्न पनि सबैलाई नै दिएँ, किनकि सबैलाई चलाउनु मन लागिरहेको थियो नि त। अब कस्तो हुन्छ के हुन्छ, आफ्नो आफ्नो ठाउँमा नभएको बाइक चलाउनु पाउँदा सबैलाई खुसी लाग्छ नि त होइन। अनि चलाउनु भयो, सबैजना खुसी हुनुभयो। हामी नि पायो भने त किन्थ्यौँ नि, यस्तै हाम्रोमा त लिगल छैन भन्दै हुनुहुन्थ्यो। त्यही हो, रमाइलो भयो साथीहरू आज चाहिँ। साथीहरू हामी चाहिँ रुकुमटार जान लाग्यो। अघि पेट्रोल हाल्ने ठाउँतिरै फर्काएर ल्याउनु भयो कि अब सायद मलाई त्यस्तै लाग्यो, नभन्दै हो रहेछ होइन। अब हामी रुकुमटार जानको लागि जाँदैछौँ। यहाँबाट लगभग लाग्छ होला हामीलाई आधी घन्टाभन्दा बढी। अब बाइक स्टार्ट छ होइन, अनि त्यसपछि एक माथि अझै स्विच के भन्छ, स्विच घुमाएपछि मात्रै हेडलाइट अन हुन्छ क्या यसको। अनि यसको स्विचहरू एकदम दामी दामी छ क्या, तपाईँहरूलाई चाहिँ देखाऊँ भन्नलाई चाहिँ। अनि यहाँ हेर्नु न, साइड लाइटहरू पनि क्या बबाल बबाल छ क्या। साथीहरू अहिले चाहिँ हामी इन्डियामा आएर अफरोडिङ गर्न लाग्दैछौँ है। अब यहाँबाट माथि रुकुमटार जाने बाटो चाहिँ अफरोड रहेछ थोरै। अब कतिसम्म अफरोड छ त्यो चाहिँ मलाई थाहा भएन। यहाँबाट चाहिँ अफरोड सुरु भयो भन्नुभएको थियो दाइले। इतिमा दोस्तों हम जा रहे हैं नाइट राइड पे, हमारे साथ बहुत सारे दोस्त हैं, वो लोगों को अफरोड आती है या नहीं आती मुझे पता नहीं। मेरा हिंदी कैसा होता है आप लोग सुनो तो मुझे मार डालोगे, मैं ऐसा बोलती हूँ। आप लोग खाते हो, आप लोग खाते हो, हम लोग नहीं खाते, ऐसे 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 हिंदी बोलती हूँ, इसलिए मैं हिंदी में बात नहीं करती। तपाईँ र म हिलो छापी खेल्ने ल, दाइ र म हिलो छापी खेल्न लाग्दैछौँ है साथीहरू। खै त हाँसेको भन्ने होला गीत पनि। यतापट्टि छैन पानी हुन्छ क्या, फेरि उतापट्टि छैन पानी हुन्छ क्या। हजुर बाटो बल्ल रमाइलो लाग्न थाल्यो। एकदम। यताहरूले क्या मिठो बोल्नुहुन्छ क्या, हाम्रो बोली चाहिँ कस्तो ठाडो ठाडो खाले लाग्छ कि मलाई, यही मन पर्दैन क्या साथी हो मलाई कि फेरि कस्तो मिठो बोल्नुहुन्छ, हामी चाहिँ हे यस्तोवाला बोल्छौँ कि छिची कति नराम्रो बोल्यो। त्यही भएर मिठो बोल्थ्यो सुस्मिताले कस्तो राम्रो बोलेको भन्नुहुन्छ नि। सिक्किमतिरको मान्छेले बोलेको सुन्नुभयो भने त तपाईँहरूले त मलाई त पिट्नुहुन्छ के। त्यही हो साथी हो, मजा आइरह। पिच रोड चलाउनुभन्दा यस्तै रोड मजा आउँछ नि त, हातको एक्सर्साइज भएर करेन्ट जस्तो हुन्छ नि। अब यसलाई औषधिले काम गर्दैन, करेन्ट लाउनुपर्छ भन्थ्यो नि, त्यस्तैवाला भइरहेछ। यतातिरको बाटो पिच हुनु लागिसक्यो क्या। दाइलाई पानी छेपाङ भनेको दाइ मस्त चाहनुहुन्छ जस्तो।
ए है आमा। साथीहरू हामी चाहिँ रुकुमटार जान लागेको है, रुकुमकोट होइन है, फेरि रुकुमटार, इन्डियाको रुकुमटार जान लागेको। अनि अलिकति अगाडिबाट चाहिँ अफ रोड सुरु भइसक्यो। भ्लग त मोबाइल के अरे गोप्रोबाट गरेको छु, सुनिन्छ कि सुनिँदैन, मतलब क्लियर देखिन्छ कि देखिँदैन थाहा छैन। अनि थोरै अफरोड गर्न पाउँदा पनि बब्बाल मजा आयो है। अनि अब चाहिँ हामी 2-3 किलोमिटरमा चाहिँ अगाडि जानुपर्छ अरे रुकुमटार पुग्नको लागि। अनि पछाडिको साथीहरू आएको छैनन्, अनि उनीहरूलाई कुरेर बस्दैछौँ। अनि एकदम रमाइलो भइरहेको छ यहाँ दाईहरूले गरेर, थोरै धेरै धेरै रमाइलो भइरहेको छ। अब यहाँको मान्छेहरूलाई आउँदैन रहेछ पढ्नलाई होइन।
मेरो 4 हो यो
हिजोको भ्लगमा नि हेर्नुभयो होइन, आजको भ्लगमा नि हेर्नु होला। के हो रे कति भन्नुभयो?
8 4 0 9
8 अनि यो 9,
7
यो यो 7 हो, यो चाहिँ 9 हो, यो चाहिँ 5 हो,
8 8 तिनवटा यस्तो हुनुपर्ने 9 त।
यो चाहिँ 7 हो। हाम्रो 9
उहाँको क्लियर रहेछ कि कन्फ्युज भयो पुरा।
2-3 तरिकाले लेख्न मिल्छ क्या 9।
ओके ओके, किन भयो कन्फ्युज भयो? हाम्रो चाहिँ उयो
के जस्तो भयो नि त डरले रोक्नु नि।
र ल अब सँगसँगै जाने,
कस्तो हिँडेको यति कति गरे
सुन्दैनौँ हामीले, सरी। अब सँगसँगै जाने होस्।
म त यस्तो भयो बिचमा उतालाई पड्कौँ कि भालु पो आउँछ कि जस्तो भयो, कस्तो डर लागेको।
यहाँ भालु आउँछ
अब चाहिँ यत्रो जङ्गल छ, के बेर केही छैन घर, त्यही भएर के उनीहरूलाई अफरोडिङमा छोड्नुहुन्न भनेको दा उडेको उडेको गर्छ, कति हरेन मारिसक्यो
खोइ त साथी, एकजना मात्रै हो। ए ल सरी साथी, अब हामी बस्छौँ।
होइन, बिचरा बहिनीले अगाडि कुदेको हो कि बाटो
मलाई छोडे होइन,
छोड्यो होइन।
दुईटा होटल छोडिएको थियो, आइपुग्यो हाम्रो रुट बहिनी पर्खिरहेको छौँ।
बिग्रियो है यस्तो यति नै भएको थियो दाइ। ला कता जाउँ यस्तो हेर्नु जङ्गलै जङ्गल, भूत पो आउँछ कि जस्तो भयो। भूत भन्दा पनि जङ्गल देख्दा चाहिँ एनिमलहरू केही आउँछ कि जस्तो चाहिँ भयो कि। मेरो नि यस्तो सेकेन्ड
अनि रोइ थियौ तिमी?
हुनुहुन्छ। अब आइपुग्यो हामी
रुन्न म त आँसै आउन,
आँसु आउँदैन साँच्चीकै आउँदैन?
म त स्ट्रङ छु।
आँसु आउँदैन, उसको आँसु मलाई आउने थियो, त्यही भएर बल्ल थाहा भयो मैले।
अघि थाहा भएको यो कतिको इमोसनल छ भनेर अघि नै थाहा भयो।
मलाई किन आँसु आउँछ भनेर त यसको आँसु मलाई आउने रहेछ।
बागमती प्रदेश 0 5 4।
अबदेखि रुनी।
रुन्न आऊ, रुन्न के म त रुन्न।
साथीहरू हामी चाहिँ यहाँ जानुपर्ने र यहाँको होमस्टे रहेछ। हामी कहाँ तल पुगेको, यहाँ मान्छेले बोलाइराख्नु भएको थियो, हामी नै कन्फ्युज भइरहेको। हामी चाहिँ फाइनल्ली ल्यान्ड अफ क्याम्पर्समा आइपुगिसक्यौँ। अनि त्यसपछि मेरो चाहिँ टेन्टमा बस्ने एकदम ठुलो सपना थियो। अनि मैले अस्ति नै मनाङ जाँदा पनि दाइलाई टेन्टमा बसौँ न टेन्टमा बसौँ न भन्दै थियो, दाइले मान्नु भएको थिएन। अनि आज चाहिँ हामी टेन्टमा बस्नेवाला छौँ। अनि यहाँ चाहिँ यति दामी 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 ठाउँहरू छ। ए दामी दामी ठाउँहरू हेर्नको लागि चाहिँ तपाईँहरूले भोलिको भ्लग वेट गर्नुपर्ने हुनेछ है त।
कतिको खुसी दामी नि,
ए म एकदम खुसी छु होइन। अनि त्यहाँमाथि पनि यहाँको दाइ पनि नेपाल, उहाँको ससुराली पनि नेपाल रहेछ क्या।
लाइट लिएर आउनु, लाइट लिएर आउनु।
अनि होइन अलि नेपालको भनेपछि अलिक छुट्टै नै फिल हुँदैछ नि त।
लास्ट खुसी भएको यो त। आमा
हामीले लग्जरी टेन्ट भन्छौँ।
आफ्नो
हुँदैन।
आज चाहिँ अब लाइक तपाईँहरू फर्स्ट टाइम आउनु हुँदै थियो होइन, यो चाहिँ आज हामीले यहाँ राख्यौँ अब चाहिँ यो टेन्टको पिच माथि हुन्थ्यो।
यहाँ चाहिँ कस्तो कस्तो ठाउँ छ हेर्नु है साथीहरू। हजुर
अनि अलिकति वेदर खराबले गर्दाखेरि
वाउ है
यहाँ चाहिँ तपाईँको यो चाहिँ लग्जरी भन्छ।
हजुर
यो चाहिँ तपाईँको अल म्याट्रेस चाहिँ एकदम राम्रो छ।
लग्जरी टेन्ट।
त्यता पनि म्याट्रेस तपाईँहरू आरामले मजाले गर्नु सक्नुहुन्छ। भित्र पनि विन्डो एकदम माथिसम्म छ है। अनि तपाईँको सेपरेट अब लुगा फेर्नु पऱ्यो भने तपाईँको यो लगाएर हाफ उता हाफ यता लुगा फेर्दा पनि हुन्छ। यो कफी खानुहुन्छ कि चिया खानुहुने?
म त चिया खाने,
चिया खाने।
मलाई चाहिँ कफी।
चिया।
ओके।
साथीहरू यहाँ चाहिँ धेरै जसोलाई चिया मनपर्छ। अनि यहाँको ठाउँ यति राम्रो छ, यति राम्रो छ, तपाईँहरूलाई यो ठाउँको चाहिँ भोलि देखाउँला साथीहरू होइन। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि हामीले जस्तो भने त्यस्तै ठाउँ मिल्यो क्या। अनि मलाई चाहिँ अब एक दिन कहिले न कहिले गएर टेन्टमा बस्न मन थियो, अनि अझै पाइयो। अनि त्यहाँ माथि पनि टेन्टमा बस्दाखेरि मलाई चाहिँ सर्प आउँछ भन्ने डर लाग्छ क्या खासमा।
तर यहाँ त यस्तो हेर्दा छैन।
अनि यहाँ यसो हेर्दाखेरि त टक्क मिला, सबैतिर बन्द पनि छ। अनि रुम जस्तै छ। अनि तपाईँहरूलाई यहाँको बारेमा अझै धेरै देखाउला चाहिँ भोलिको भ्लगमा देखाउला।
फाइभमा भयो भने चाहिँ तपाईँको सुपर नाइट भ्यू खिच्न मिल्छ क्या। उसकोमा चाहिँ सुपर नाइट छ क्या, सुपर नाइटमा हेर्नु न कति क्लियर देख्यो।
आजको लागि यति नै, आजको लागि यति नै होइन भन्दैछु होइन। के भन्दैछु भने यहाँको ठाउँहरू कति बबाल बबाल छ क्या।
त्यही त म त सुपर नाइटवाला होला भनेको।
अब तपाईँहरूलाई के देखाउँ, एकछिन भिडियो हेर्दै गर्नु होला लास्टसम्म, अझै पनि बाँकी नै छ है त भ्लग।
तिमीलाई कस्तो
यहाँ चाहिँ भगवान् यसरी यसरी बनाएर राख्नु पऱ्यो अनि तब पो फिल हुन्छ नि होइन, कस्तो के वाला फिल हुन्छ मलाई। अनि यहीँ ट्याक्क भगवान्। अनि त्यसपछि किचन छुट्टै, भेज किचन छुट्टै रहेछ, नन भेज किचन छुट्टै, टेन्टहरू पनि छुट्टै छुट्टै। अनि त्यहाँ माथि पनि टेन्ट छ क्या, जस्तै यस्तोमा यहाँ भुइँमा मात्रै नभइकन माथि रुख जस्तो बनाएर पनि टेन्ट छ। बब्बाल ठाउँ छ साथीहरू, बब्बाल ठाउँ। अब
थाकेकोहरू सब हरायो यार यो जग्गा देखेर नि कस्तो चिल भयो हामी त।
कस्तो रमाइलो भइरहेको क्या।
दिउँसो आएको अझै दामी हुन्थ्यो तर भोलि
गाउँतिर
हामी एक्सप्लोर गरिहाल्छौँ नि यहाँ भोलि उज्यालो।
गाउँतिर आफ्नो घरतिर गएको जस्तो फिल भयो के।
देख्यो हाम्रो सिक्किम यस्तो छ नि।
सिक्किम एकदम रमाइलो छ साथीहरू। यहाँ आएपछि झन् रमाइलो भयो कि हिजोतिर उतातिर बसेर।
हिजो भन्दा चाहिँ बेसी रमाइलो छ आज हामीलाई चाहिँ यता भएर।
हिजोभन्दा नि आज हामीलाई एकदम रमाइलो भइरहेको छ।
नाम्चेमा
नाम्चीमा मजा आइरहेको छ हामीलाई चाहिँ। वाउ, आजको राइड एकदम बब्बाल भयो।
मजा आइरहेको।
थोरै अफरोड पनि गर्न पाइयो है, देखिहाल्नुभयो अफरोडको पनि हामीले मजा लिइसक्यौँ। अनि लास्टमा हामी कहाँ आएको छौँ तपाईँहरूलाई थाहा छ? त्यो हामी चाहिँ रुकुमटार आएको छौँ। रुकुमटारलाई चाहिँ के भनेर चिनिँदो रहेछ भने के अरे ल्यान्ड अफ शेर्पाज भनेर चिनिन्छ अरे। तपाईँहरूलाई पनि थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ, थाहा छैन भने अवश्य आउनुपर्ने हुन्छ तपाईँहरू चाहिँ यहाँ। भोलिको भिडियो हेरेर चाहिँ तपाईँहरूलाई आउँ आउँ लाग्छ है त साथीहरू। अब चाहिँ अहिले म खाना खान्छु, मेरो साथीहरू सबजना खाना खाइसके। आएर बसेको पनि धेरै बेर भइसक्यो। यहाँको सरको गफ सुनेर अनि यहाँको सरले गर्नुभएको चिजहरू सुनेर है आफै दङ्ग परिसक्यौँ, छक्क परिसक्यौँ, यस्तो पनि हुन्छ र यो त्यो। अब जस्तै यहाँ आइसकेपछि चाहिँ सबै चिज आफ्नो आफ्नो जस्तै लाग्यो क्या, हाम्रै ठाउँ जस्तो फिल भइरहेको छ। अनि अहिले यहाँ खाना खाने बेला रेडी भइसक्यो, निन्द्रा लागिसक्यो क्या। अहिलेसम्म नि हामी उहाँको गफ सुनेर लट्ठ भएर बसिरहेको छौँ। अनि एकदम मजा आयो गफ सुन्नको लागि। अनि यहाँको बारेमा भोलि हुन्छ यहाँको बारेमा भोलि डिटेलमा चाहिँ भोलि कुरा गरौँला। अनि अहिलेलाई चाहिँ म खाना खान्छु। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, सबजनालाई बाई बाई।